हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज म फेरि आइपुगेको छु तपाईँहरूको अगाडि दुबईको लागि एकदमै राम्रो राम्रो डिमान्ड लेटर साथीहरू, तपाईँहरू खोजे जस्तै, त्यही पनि जिरो कस्टमा, 1 रुपियाँ पनि लाग्दैन साथीहरू। केटा र केटी दुईजनाको लागि साथीहरू, तपाईँहरू कस्तो किसिमको डिमान्ड चाहियो, सिक्युरिटी गार्डको चाहियो, सबै किसिमको डिमान्डहरू छन् साथीहरू। र मलेसिया कहिले खुल्छ, विदेश जानलाई कति एज चाहियो, सबै जानकारीको लागि साथीहरू तपाईँहरूसँग अनुरोध गर्दैछु, भिडियो लास्टसम्म हेरिदिनु होला। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरे तपाईँको आफ्नै फाइदा हुन्छ साथीहरू। ओके साथीहरू, अब सबैभन्दा पहिला तपाईँहरूले भनिदिउँ है, मलेसिया कहिले खुल्छ। धेरैजनाले कमेन्ट गरिरहेको छ मलेसिया कहिले खुल्छ। अब अस्ति चाहिने न्युज आएको थियो, मलेसिया 15 फरवरी 2025मा खुल्छ, कन्फर्म खुल्छ भन्ने न्युज आएको थियो। अब 15 तारिक आउनलाई जम्मा 13-14 दिन बाँकी छ साथीहरू। अब 13-14 दिनपछि बल्ल थाहा हुन्छ मलेसिया कहिले खुल्छ, खुल्छ कि खुल्दैन। मलेसिया खुल्नलाई खोइ कन्फर्म छैन साथीहरू, खुल्छ कि खुल्दैन। त्यही भन्न चाहन्छु साथीहरू, यदि तपाईँहरू मलेसिया पर्खिराख्नु भएको छ भने मलेसियाभन्दा राम्रो दुबई पनि छ साथीहरू, तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ, सेलेरी पनि राम्रो हुन्छ। र साथीहरू, मलेसियाको बेसिक सेलेरी बढिसक्यो, सबैलाई थाहा छ। कुन महिनामा तपाईँले बेसिक सेलेरी पाउनुहुन्छ भन्दाखेरि यो फरवरी 1 तारिक लागिसकेछ भन्दाखेरि तपाईँको यो महिनाभरि काम गर्दै गयो भने जब मार्चको 1 तारिकदेखि 7 तारिकभित्र पैसा दिन्छ मलेसियामा। सेलेरी आउँछ 1 तारिकदेखि 7 तारिकभित्र मार्चको महिनामा। Bulan 3 gaji mari boleh dapat 1.700 ringgit Malaysia punya duit 8 jam kerja। र साथीहरू, अब तपाईँहरू बुझिसक्नुभयो होला, मलेसियामा काम गरेपछि फरवरीमा मार्चको महिनामा पैसा पाउँदाखेरि जब बल्ल तपाईँको चाहिँ 1700 रिङ्गेट बेसिक सेलेरी हुन्छ 8 घन्टा काम गरेको। त्यसपछि साथीहरू तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ, सामान कस्तो महँगो हुन्छ अनि चामल कति महँगो हुन्छ, मासु कति महँगो हुन्छ, सबै हेर्नुपर्छ साथीहरू। मलेसिया आइसकेपछि बल्ल तपाईँहरूलाई थाहा हुन्छ साथीहरू, मलेसिया गएको राम्रो भयो कि राम्रो भएन। कुनै कुनैको भाग्य राम्रो छ भने राम्रो कमाइ र राम्रो सुविधाहरू पाउँछन् मलेसियामा। 90% मलेसियामा कम्पनीहरू राम्रो हुँदैन साथीहरू, त्यही भन्न चाहन्छु। अब तपाईँहरूको विचार, मेरो काम हो साथीहरू तपाईँहरूले राम्रो जानकारी सुझाव दिने, मैले तपाईँहरूको लागि गरिरहेको छु। अब त्यसपछि तपाईँहरूको विचार, तपाईँ पनि बाठो हुनुहुन्छ, कस्तोमा जाने कस्तोमा नजाने। मलेसियाबाट डिमान्ड आउने बित्तिकै सबैभन्दा पहिला भिडियो बनाएर तपाईँहरूसँग म अपलोड गर्छु साथीहरू, त्यस्तो टेन्सन लिनु पर्दैन। र साथीहरू, धेरै कमेन्ट आइरहेछ, जुनसुकै देश जानलाई एज कतिबाट स्टार्ट हुन्छ भन्दाखेरि 20देखि, 18देखि, 19देखि, 22देखि अनि कतिदेखि कति लास्टसम्म भन्दाखेरि तपाईँले भन्न चाहन्छु कि 18देखि स्टार्ट भइहाल्छ, 18देखि 36सम्म। त्यसको बिचमा तपाईँ जति उमेर जति एज भयो तपाईँले मजाले जान सक्नुहुन्छ साथीहरू। यदि तपाईँले 36देखि माथि 37, 38, 39, 40, 41, 42, 43, त्यसको लागि साथीहरू यदि तपाईँहरू त्यति उमेर छ भने, त्यति एज छ भने तपाईँहरू पर्खनुपर्छ, किनकि कुनै कुनै बेला मात्रै आउँछ त्यस्तो डिमान्डहरू कि 40सम्म लिने कम्पनी हुन्छन्, 45सम्म लिने कम्पनी हुन्छ। तपाईँले खोजे जस्तै पाउनुहुन्न, तर काम पाउनुहुन्छ। 40 वर्ष माथि भए पनि काम पाउन सक्नुहुन्छ, तर कुन काम पाउनुहुन्छ तपाईँको भाग्यमा जस्तो लेखेछ त्यस्तै हुन्छ साथीहरू। र धेरै कम्पनीहरू सिक्युरिटी गार्डमा पनि 40सम्म लिन्छन् है। सिक्युरिटी गार्डमा यदि जान चाहनुहुन्छ भने 40सम्म लिन्छ। त्यसपछि साथीहरू तपाईँहरू बुझिसक्नुभयो होला कस्तोमा जाने कस्तोमा नजाने, मैले सबै जानकारी दिइसकेँ साथीहरू। अब सबैभन्दा पहिला म तपाईँहरूले भनिदिउँ दुबईको लागि कुन कुन डिमान्ड छ, कति छ सेलेरी, लागत कति हो, सबै जानकारीको लागि साथीहरू भिडियो स्किप नगरी लास्टसम्म हेरिदिनु होला। ओके साथीहरू, दुबईको 1 नम्बर डिमान्ड लेटर है, कम्पनीको नाम हो हिमिया सिक्युरिटी सर्भिस LLC। सहर तपाईँको अबुधाबी पर्छ। LT number तपाईँको 313714। काम दरपत तपाईँको सिक्युरिटी गार्ड 144 जना केटा, 33 जना महिला, 2000 दिरहाम, खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 4देखि 6 फरवरी 2025मा हुन्छ। यसमा एज चाहियो 22 वर्षदेखि 38 वर्षसम्म, 5 फिट 7 इन्चसम्म हुनु पर्यो। र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको 2 नम्बर डिमान्ड लेटर आयो, सेम कम्पनी हो तर डिमान्ड छुट्टै छुट्टै छ, मेन पावर पनि छुट्टै छ साथीहरू। ओके साथीहरू, कम्पनीको नाम हो हिमिया सिक्युरिटी सर्भिस LLC। सहर तपाईँको अबुधाबी पर्छ। LT number तपाईँको 313718। काम दरपत तपाईँको सिक्युरिटी गार्ड 132 जना केटा, 24 जना महिला, 2000 दिरहाम, खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 4देखि 6 फरवरी 2025मा हुन्छ।
र साथीहरू, यसमा पनि एज देखाएको छ 22 वर्षदेखि 38 वर्षसम्म हो। मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईँको 3 नम्बर डिमान्ड है। कम्पनीको नाम हो कार्स ट्याक्सी सर्भिसको, सहर तपाईँको दुबई पर्छ। एलटी नम्बर तपाईँको 311353। कामदार पद तपाईँको ट्याक्सी ड्राइभर 69 जना केटा, 1600 दिरहाम, खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 9देखि 11 फरवरी 2025सम्म हुन्छ साथीहरू। र मेन पावरको नाम पनि त मुनि छ साथीहरू, हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईँको 4 नम्बर डिमान्ड है। कम्पनीको नाम हो कार ट्याक्सी सर्भिसको, सहर तपाईँको दुबई पर्छ। एलटी नम्बर तपाईँको 317706। कामदार पद तपाईँको ट्याक्सी ड्राइभर 100 जना केटा, 1500 दिरहाम, खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 5 फरवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईँको आयो 5 नम्बर डिमान्ड है। कम्पनीको नाम हो एज पावर एलएलसी, सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 313667। कामदार पद तपाईँको कार्पेन्टर 19 जना केटा, 1200 दिरहाम। त्यसपछि स्टिल फिक्सर 24 जना केटा, 1200 दिरहाम। त्यसपछि बिल्डिङ लेबर 52 जना केटा, 900 दिरहाम। त्यसपछि कार्पेन्टर असिस्टेन्ट 6 जना केटा, 1100 दिरहाम। त्यसपछि स्टोन मासोन 27 जना केटा, 1200 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 2देखि 5 फरवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईँको आयो 6 नम्बर डिमान्ड है। कम्पनीको नाम हो ES global man power LLC, सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 317690। कामदार पद तपाईँको मेटेरियल ह्यान्डलर 100 जना केटा, 1200 दिरहाम, खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 4 फरवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। एउटा कुरा तपाईँहरू भन्न चाहन्छु साथीहरू, जस्तै कि तपाईँ दुबई गइराख्नु भएको छ भने 1200देखि मुनि सेलेरी नहोस् है, 1200देखि माथि जति होस्, 1300, 1400, 1500 माथि जति भए हुन्छ साथीहरू। 1200देखि मुनि यदि तपाईँ गयो भने जस्तै 900मा, 800मा, 1000मा, 1100मा। त्यसपछि साथीहरू, यदि कम्पनीले खाने बस्ने सबै दियो भने तपाईँको चिया नास्ता पानी आफ्नो पोकेट खर्च छुट्टै, त्यो आफ्नो छुट्टै हुन्छ साथीहरू। यदि तपाईँ 900मा गयो भने 200 रुपियाँ आफूले खर्च गरे यताउता गरेर खर्च गर्दा पनि तपाईँको चाहिँ 700, 600 बच्छ भने त्यस्तोमा फाइदा छैन साथीहरू। त्यसपछि साथीहरू, यसमा पैसा लाग्छ कि लाग्दैन सबै जानकारी एउटा फोटो हालिदिइराख्छु, त्यसमा हुन्छ साथीहरू। यसमा सर्भिस चार्ज कति हो, भिसा टिकट फ्री हो कि होइन, सबै जानकारी यसमा हुन्छ साथीहरू। त्यसपछि साथीहरू, म तपाईँहरू भन्न चाहन्छु, यदि मेन पावरहरू पैसा लिइरहेछन्, एजेन्टहरू पैसा लिइरहेछन् भने तपाईँहरू आफै विचार गर्ने हो जाने कि नजाने। मैले तपाईँले एउटा सुझाव र जानकारी दिन सक्छु साथीहरू, यो यस्तो छ, यो यस्तो छ। अब मेन पावरहरू अथवा एजेन्टहरू पैसा लिइरहेछन् भने अब त्यसको लागि म केही पनि गर्न सक्दैन साथीहरू। तपाईँहरू आफै बाटो भएर कस्तो गर्ने के कस्तो आफै विचार गर्नुपर्छ है साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिइराख्नुहोस्, किनकि छिटोभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। र साथीहरू लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। जस्तै तपाईँले कुनै कुरा बुझ्न सक्नु भएको छैन भने कमेन्ट छोड्यो भने तपाईँको म कमेन्टको रिप्लाई अवश्य गर्छु साथीहरू। ओके साथीहरू, अब म लाग्छु, फेरि भेटौँला खुसीको भिडियोमा। मलेसियाको बेसिक बढोस् र मलेसिया खुलिसकोस्, म पनि आशा हेर्दैछु साथीहरू, मलेसिया कति छिटो खुलोस्, हाम्रो साथीभाइ दिदीबहिनीहरू विदेश आउन सकोस् भनेर। अब म लाग्छु, फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।